बालेन शाह र रवि लामिछाने तपाईँले फटा भन्ने भने
हो, रवि लामिछाने भनेका होइन, रवि लामिछाने बालेन भनेका शेरचन्द्र ओली आइन कम्पनीका चेला हुन्। सुन्नुहोस्, किन चेला भने भनेर फेरि मैले शिक्षा गएँ भनेर भन्दिनँ म, होइन, म भन्छु मेरा गुरु तिनवटा छन्, एउटा धुन्धकारी होइन, अर्को गिरिबन्धु।
विथ रिजन। को हो फेरि ढुन्डुगारी?
धुन्धकारी भनेको अहिले तपाईँको अस्ति आलोनलाई सहयोग गर्ने मान्छे होइन,
ए
त्यो नेप्लिज कम्युनिस्ट पार्टीको संयोजक, नेप्लिज कम्युनिस्ट पार्टी नि फेरि
Nepalese communist party.
NCP, Nagraj cantonment र पतञ्जलि मिलेर बनेको पार्टी।
हुलिया बताइदिनुहोस्।
नागराज चिन्नुहुन्छ नि, पतञ्जलि क्यान्टोनमेन्ट, अब बुझ्नुभयो नि, हो उनीहरूको पार्टी भएको हुनाले त्यो पार्टीको नाम नेप्लिज कम्युनिस्ट पार्टी, सर्टकटमा एनसिपी हो।
ए
त्यो पार्टीका धुन्धकारी यिनै हुन् मेरा गुरु। अनि अर्को गुरु को थाहा छ? रवि लामिछाने।
ए
उनले मुख छोडे पछाडि मैले पनि मुख छोड्नु जाने क्या, यिनीहरूले मुख छोडेपछि मेरो गुरु होइन नि।
ए
हेर्नुहोस्, मैले किन उनीहरू चेला भनेको भने वास्तविक आवश्यकताको एजेन्डा बोक्ने भने यी फटाहरू एक दिन पनि बाँकी रहँदैनन्।
बालेन शाह र रवि लामिछाने तपाईँले फटा भन्ने भने देशले रुचाएका व्यक्ति यति बेला एक,
हो, मलाई पनि मनपर्छ,
अनि किन फटा भन्ने?
अनि उनीहरूले गरे जस्तो नीति किन बोक्ने?
आफ्नो नीतिमा चलिरहेछन् त उनीहरू, अब बनाउँदैछन्।
कसको के नीति, के नीति अहिलेसम्म भने सुन्नु भएको छ?
सुन्नुहोस्, बाले
भने सुन्नु, यो यहाँ सुन्नुहोस्, म भ्रष्टाचारीलाई आयो भने जम्मैलाई जाग्छु।
आज
टिट फर ट्याटले देश बन्दैन। भ्रष्टाचारीलाई कारवाही गर्ने, नराम्रो कुरो भने होइन, गर्ने।
अब
अब भन्नुहोस्, म गर्ने, यिनको सम्पत्ति छानेर ल्याउने। अब धुन्दुलाई टेन्सन भयो हो, यहाँ हैरान भए पछाडि कहाँ गयो केटो? सुकुटे बिच हो, यत्रो बोतल लड्काइदियो, अनि त्यही दिन त्यही गोला बगरा तुर्क्याइदियो। त्यो पैसा कहाँबाट ल्याउनुहुन्छ तपाईँ? ल भन्नुहोस्, कहाँबाट ल्याउनुहुन्छ? घुस खाएको पैसाले रक्सी खायो, रक्सी खाएको पैसा होइन पिसा फेर सिद्ध्याइदियो।
बताइदिनुहोस् त।
अब त्यो पैसा उठाउनुहुन्छ तपाईँ? उठ्छ? भ्रष्टाचार आजको हिजोको छानबिन गर्दै लिएर जाउँ, अकुतलाई रोक्दै लिएर जाउँ, भोलिदेखि भ्रष्टाचार हुँदैन उनी उपाय खोजौँ।
त्यही उपाय खोज्न सुन, म भन्छु, त्यही उपाय खोज्नको लागि रवि लामिछाने र बालेन शाहको एकता भएर बालेन शाह प्रधानमन्त्री बन्दैछन्।
उपाय के गर्ने?
अब छिट्टै 2 वर्षको अन्तरालमा कति हेर्नुहोस् त, छलाङ मारे बालेन शाहले। रवि लामिछाने पार्टी सभापति रासोपा, बालेन शाह देशको प्रधानमन्त्री।
यसमा मलाई आपत्तिको कुरो छैन। शेरचन्द्र ओली जस्ताले त 30 वर्षसम्म शासन गर्दाखेरि ढुक्कले हिँडे मान्छे म, अब 5 वर्षलाई बालेन भाइ आउँदाखेरि मलाई आपत्ति छैन, यो ठुलो कुरो भएन मलाई।
देश कायापलट हुन्छ
कायापलट हुँदैन, त्यसरी हुँदैन, त्यस्तो कुरामा आश गरेर हुँदैन।
होइन? हुन्छ, किन नहुने भने युवाका ढुकढुकी रवि बालेन
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो माइतीघर मण्डललाई तपाईँहरू जम्मै आउनु भएको छ नि, यो आन्दोलनमा एक महिना मात्रै सरकारले सही मानेमा काम गर्ने हो भने नि, ऊ यो त फु गरेर यो माइतीघर मण्डललाई पुरै खाली गरिदिन्छु, पुरै एक शब्दले।
हो। बालेनले फुफू गरेर त केही भएन, तपाईँले फु गरेर हुन्छ।
सुन्नुहोस्, त्यो फु र मेरो फु फरक छ, मेरोमा हावासहित छ मान्छे उडाउने गरी, हेर्नुहोस् है, मान्छे उडाउने गरी।
ए
तपाईँको सुन्नुहोस्, यो देश पिस रेट सिस्टममा गयो, ज्यालामा 500 रुपियाँ ज्याला राखियो घन्टाको, घन्टाको 500, हप्तामा 25 दिन काम गर्न पर्ने भनियो। यो घन्टाको 500 का दरले पैसा आउँछ भने तपाईँ कतिजना मान्छे यहाँ लिएर आउनुहुन्छ? ल ल्याउनुहोस्, ल्याउनुहोस्, एउटा आउँछ, आफ्नो काममा जाँदैन। अनि 500 का दरले जनताले पैसा कमाउन थाल्छ। 2 करोड हातले दिनको 500 कमाउनलाई 700 बराबरको त उपलब्धि निकाल्नु पर्ला नि, त्यतिकै त 500 हात आउँदैन। अनि 2 करोडले दिन घन्टा 700 कमाउन थाले पछाडि देश बन्न परिवर्तन त्यतिखेर हुन्छ,
बालेन र रवि आएपछि देश डिजिटलाइज हुन्छ, हुन्छ यो त यो हो।
गर्नुपर्छ। त्यो गर्छु भनेर आउनु पर्यो। मलाई यी डाकाहरूलाई मर्ला जेल हाले के, लिएर गएर हिटिङ थेरापी दिए के, होइन? अब यिनीहरूलाई जेल हाल्नु जरुरी छ? शेरचन्द्र ओलीलाई जेल हाल्नुपर्छ?
तर बाँकी छोडिदिनु भनेको छ नि रवि लामिछाने बालेन शाहले, देख्नुभयो नि।
पर्दैन। मैले भने यिनलाई त चुनावमा जाऊ, यिनलाई भोट घटाऊ, हारेका दिनदेखि टेन्सन हुन्छ, टेन्सन भए पछाडि उमेर सिद्धियो, सरक्क लिएर जाने, यिनको नि उपचार गर्ने, पशुपतिमा लिएर जाने, सर्लक्क बागमतीबाट पश्चिमपट्टि, पशुपतिनाथको मन्दिरबाट पूर्वपट्टि दाउराको खाट बनाउने, हिटिङ थेरापी दिने, सिद्धियो यिनको उपाय। यहाँभन्दा बढी यिनीहरूलाई केही गर्नु हुँदैन, सके बाजा बजारै दिने।
बोजराजी, यहाँलाई हार्दिक स्वागत छ। स्वास्थ्य ठिक छ तपाईँको?
त एकदम
देशको स्वास्थ्य बिग्रियो भन्छन्, तपाईँ त लहर लहर के हो माइती घरतिर हिँड्नु भएको छ,
छैन बिग्रिया, देश स्वास्थ्य कहीँ पनि केही भएको छैन।
स्वास्थ्य बिग्रिया छैन, यी भएन भन्दै देख्नु भएन यहाँ अनसन।
अनसन त बसिहाल्छ नि, यो राज्यले यो अनसन कसरी तोड्ने, यो माइतीघरलाई कसरी खाली गर्ने भन्ने कुराको ज्ञान हुनु पर्यो नि त सत्ता बस्नेसँग।
निक्लोस भूषाल किन बस्यो त त्यसो भए? अर्थ छैन।
निकोस भूषाल मात्रै होइन, यहाँ तपाईँले माइतीघर मण्डला हरेक दिन आउनुहोस् न, हरेकको माग बोकेर आएका छन्। माइतीघर मण्डलामा कसैले बोकेको माग व्यक्तिगत तपाईँले देख्नु भएको छ? प्राय सबै सामूहिक माग हुन्छन् होइन। तपाईँको अन्याय भएकोमा व्यक्तिगत होला अदालती कानुनले, नत्र यो सडकमा आएर उर्लिने शब्द भनेको सामूहिक माग हो।
भनेको पीडितको स्वास्थ्य चेक जाँच सरकारले गर्न सकेन, मागको चेक जाँच।
सुन्नुहोस्, अब सुन्नुहोस्, हो त्यो सर्लक्क गएर यो सडकमा आउने मान्छेको सम्बोधन गर्ने उपाय राज्यले खोजेन, कराउँछन् जान्छन् भन्ने भयो, त्यो भएर यस्तो अवस्था आएको हो।
सुशीला आमाको त यहाँ हेर्नु त आशा धेरै छ, जेनजीले आश गरेर जेनजीको सरकार बन्या होइन भने ओमप्रकाश अर्याल, सुशीला कार्की।
के गर्नुपर्छ भन्ने थाहा नभएको मान्छेले प्रधानमन्त्री खाए पछाडि नमस्कार गर्छ अर्काले, फर्काउनुपर्छ मात्रै भनेर जाने मान्छे सत्ता गएर तपाईँहरूले सडक आउने ठाउँ रोकिन्छ?
कानुनविदले त्यतिसम्म भन्न मिल्छ?
एकदम गरेर देखे पछाडि भन्न मजाले मिल्छ। तपाईँहरू किन आउनु पर्यो त? त्यो आन्दोलन भइसकेको थियो, परिवर्तन आइसकेको थियो, परिवर्तनको लागि के के माग छ पहिले आएर गराइसकेको थियो, त्यो कराएकोलाई सम्बोधन गर्ने उपाय मात्र खोजिदिए भए पुग्थ्यो। त्यो उपाय नखोजिदिएर के खोजिन्? चुनाव है,
हिजो भन्नुभयो प्रधानमन्त्री। हजुर।
चुनाव खोजिन्। अनि जुन चाहिँ चाहिएकै छैन, नचाहिएको चिज दिए पछाडि जाडोमा सिरक चाहिएको हो क्या, टी सर्ट चाहियो, क्याप चाहिएको होइन।
ए
टी सर्ट र क्याप बोकेर आएर राम्रो लाएर केही पनि हुँदैन, जाडो लाग्छ क्या क्याप लाएर। दिनुपर्ने थियो टी सर्ट ज्याकेट, जाडोलाई तातो हुने न्यानो हुने, दिन के क्याप टोपी। अब क्याप टोपी लाएर नाङ्गो मान्छे ठिक छ बाजारमा, अनि आयो जाडो भयो ताप्न आयो,
हिजो भन्नुभयो सामूहिक रूपमा हेर्नुहोस् त, मलाई राजनीतिक दलले पनि गाली गर्ने, जेनजीले पनि आजै छोड भोलि छोड भन्ने, यता माइतीघर मण्डलामा खाइ नखाई अनसन बस्ने, तपाईँ जस्ता अभियन्ता र विश्लेषकहरूले यसरी पेल्ने।
के पेल्नु परेन? किन जिम्मेवारी किन ल्या त? ल्या किन जिम्मेवारी ल्या किन हुने नि? भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो। कसले भने? जेनजीहरूले। सुशासन चाहियो, कसले भने? जेनजीहरूले। अनि त्यसपछि गएर हामीलाई काम गर्ने वातावरण हुनु पर्यो, कसले भने? जेनजीहरूले। देश कसको? जेनजीको। गरिदिनु पर्छ पर्दैन जिम्मेवारी लिएपछि? अनि गरे चाहिँ के? भोट हाल्न जा, चुनावमा जा, अनि फेरि बाला भोट हाल, अनि बाला जिताएर लिएर अनि मेरो टाउँ काम सिद्धियो, मलाई टेन्सन भयो सिद्धियो, म महिलामा पहिला भइहालेँ, अब मलाई के चाहियो त्यसो भनेर भए पछाडि अनि भन्दैनन्।
सरकार पो जेनजीको यति बेला राजनीति सरकारको पावर त बालेन शाहमाथि गएको छ बोधराजी।
यो तपाईँको गएको भए पनि जिम्मेवारी नलिए पछाडि जेसुकै भने पनि त्यो गफ मात्रै भयो, गफ हो त्यो।
राजनीतिक धरातल अहिले कहाँ घुमिया छ देख्नु भएको छ नि तपाईँले?
अहिले जिम्मेवारी कसले राख्ने? होइन, घुम्न त घुमिहाल्छ नि माइतीघर मण्डला। यो देशको राजनीति मैले नदेखे हो। जम्मा अहिले सुशीला सरकारको अवस्था के थाहा छ तपाईँलाई? मलाई ढुक्कल थाहा छ। त्यो भक्तपुरको बिस्किट जात्राको लिङ्गो जस्तो छ हाम्रो सुशीला सरकारको अवस्था, जसरी हुन्छ ढाल्नै पर्ने।
ए तर जग बलियो छ बालेनको भएर, पिल्लर बालेनको जग भएर बलियो छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सरकार जसरी हुन्छ ढाल्नै पर्ने बिस्किटको लिङ्गो, जता ढलो त्यतै समृद्धि, त्यहाँको चलन यो सरकारको त्यही हो। यहाँ अहिले 5वटा छन् हेर्नु ढाल्नलाई लाइन बस्या बिस्किटको लिङ्गो ढाल्ने।
ए
उत्तर हिमालमा हिमताल फुट्ला भन्ने पिर, ग्लोबल वार्मिङको फरक छ। हामी कहाँ नेपालको परिवर्तन कहाँबाट हुन्छ? वर्षा कहाँबाट आउँछ? मौसममा परिवर्तन हुने। दक्षिणको हिन्द महासागरको जलबाष्प। अर्को तपाईँलाई आज भोलि यसो माथितिर हेर्नुहोस्, भोलि जाडो हुन सक्छ। त्यो पेसिफिक ओसनबाट न्यून चापिय वायु आइरहेछ, त्यसले बादल लाग्छ।
ए ए
अनि अर्को यो 3वटा ठाउँ भयो, यो अन्तर्राष्ट्रिय मापदण्ड हो, यो सीमा बाहिरको होइन, यो सीमा बाहिरको भयो। अब सीमाभित्र यहाँ रामशाह पथबाट 9.5 को रेक्टरको भूकम्प जाने खतरा छ।
अब ती भूकम्पहरू
सुन्नुहोस्, 143 जनाले चाहियो हामीलाई, तिमी जोड्दै नलाए लागे होइन, सुन्नुभयो होला नि भोलिदेखि फेरि त्यहाँ रामशाह पथ भन्छु मैले, त्यहाँ न्याय खोज्ने ठाउँ।
ए सर्वोच्च भन्नुहोस् है, न्यायालय हो, सर्वोच्च अदालत हो, कसरी राम सर?
होइन? अब न्याय खोज्न जाउँ रामसाप तपाईँ ल नपाए न्याय गोर्खा जानु खोज्नु, रामसाप त्यही भएर राखेको नाम, न्याय पाउनु ठाउँ भएर राखेको त्यहाँ रामशाह हो नि।
हामी संवैधानिक देशमा छौँ।
थाहा छ देश, मलाई थाहा छैन त संवैधानिक देशको छेउमा छु। अनि अर्को तपाईँले कहाँनिर बसेर सोध्नुहुन्छ थाहा छ?
ए 200 मिटर नजिक छौँ हामी।
सँगै छौँ। यहाँनिरबाट टोर्नेडो आउँदैछ, चक्रवात निक्लो सु देख्नुभयो नि, जेनजी यहीँ आउन सक्छ आन्दोलन गर्नलाई। भोलि सुशीला श्रीमानले नगर्ने अथवा संसद पुनर्स्थापना भयो भनेदेखि यहाँ टोर्नेडो हुँदैन, आउँदैन, जेनजी फेरि घुम्दैन, यहाँ नाच्दैन, भुमरी पर्दैन।
तपाईँले
हेर्नुहोस्, यी सबै कुराहरूबाट सुशीला श्रीमान घातक अवस्थामा। अब गर्नु पर्थ्यो के? गर्नु पर्थ्यो के? भ्रष्टाचार किन भयो, उपाय खोजेर यो निर्णय गर्छु भने भए जेनजीले सडक आउनु पर्थ्यो। सुशासन दिने भनिसके पछाडि सुशासन दिनलाई के गर्नु पर्यो? राज्य संयन्त्रले दायाँ बायाँ नगरिकन सर गरेर लाइन नबसिकन काम गर्नु पर्यो, होइन? लाइन नबसिकन काम गर्ने उपाय के? कर्मचारीलाई 30,000 तलब दिने, 20,000को कोठा भाडा, 5,000को क्यान्टिन खाजा, बाँकी रहेको 5,000को तपाईँले राख्दा युट्युबको मोबाइलमा हेर्नु पर्यो एडिएसएल, बुढीलाई टेलिफोन गर्नु पर्यो रिचार्ज कार्ड, होइन? अनि त्यस पछाडि गएर अफिस जाँदा आउँदा ट्याक्सी के त मोटर भाडा, पैसा सिद्धियो। भाडा केले? छोरछोरी पढाउने लुगा लाउनु छोडिदिनुहोस्, भाडा केले?
त्यो अवस्था छ अहिले नेपालको कर्मचारीको।
भाडा केले? नेपालको कर्मचारीलाई नेपाल सरकारले लोकसेवा आयोगबाट नियुक्ति दिँदाखेरि मिनिमम तलब यति, कोठा भाडा तँलाई त्यति, भात खानुपर्छ, छोरछोरी पढाउनु पर्छ र कमाउनु पर्छ भने खा भाइ घुस भनेर लेखेर दिएछ। घुस नखाई काम गर्नु सकिँदैन हो। म अहिले कर्मचारीलाई भन्छु 500 नली काम नगर्नु, किन वर्षले भने जस्तो बाँकी किन गर्ने, 500 नली नगर्नु होइन भने यिनलाई छोड्न लाउनुहोस्, 1 लाख तलब पुऱ्याइदिन्छु, 1 लाख तलब यिनले छोड्दै हुन्छ।
त्यस्तो अनुरोध नगर्नुहोस् त। कसले पुऱ्याइदिने?
कसले मेरो बाउको दिने होइन, राज्यमा छोडेन मन्त्रालय, हामी खुवाउँछौँ। हामीलाई स्रोत कहाँनिर छ, तलब कति दिनुपर्छ, नदिए हुँदैन भन्ने कुरो थाहा छ। यो देशको तपाईँलाई थाहा छ सबैभन्दा स्थायी सरकार प्रमुखलाई चिनेको छ?
भन्नुहोस् न, आज खुलाइदिनु।
स्थायी सरकार प्रमुख अस्थायी त सुशीला श्रीमान होइन, स्थायी पो।
हो।
स्थायी भनेको कर्मचारीहरूको सबैभन्दा ठुलो हाकिम मुख्य सचिव भनिन्छ।
ए
मुख्य सचिव अस्तिको कुलिङ नारायण अर्यालले छोडे पछाडि अहिले सुमन अर्याल आइरहेछन्। कुलिङ अर्यालले छोडेपछि उनी कुलिङ एक नारायण होइन, उनी कुलिङ अर्याल होइन, कुलिङ अर्यालले छोडिसकेपछि आएका सुमन अर्याल छन्।
कुलिङ अर्याल। ए
उनको दिनभरिको तलब जम्मा $20, विश्वभरि घन्टा $20 खान्छन् उनको दिनभरिको।
ए ए
अनि त्यो देशमा सुशासन खोज्ने तपाईँले कर्मचारीले काम गर्ने बेला जार चल्ने ठाउँ चाहिँदैन।
5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भन्नुभयो होइन सुशीला?
5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्नलाई 3 दिनका दिन तलब 1 लाख भयो भन्नु पर्थ्यो।
राज्यमा कोष हुनु पर्यो, तलब 1 लाख हुन त भने के बजेट?
कति कोष चाहियो तपाईँलाई? कोष होइन, कति कोष?
यो त कुनै व्यक्तिले गर्न सक्ने होइन नि, राज्यले गर्न सक्ने हो।
ए तेरिका, तपाईँ आफै यहाँ बसेर गर्नुभएको छ, अरू केही गर्नु पर्दैन। अहिलेको क्यामेरा जोड्नुहोस्, हरेकको 1 देखि 1.5 लाख रुपियाँ कमाइ छ। 12,000 रुपियाँ नकाटिकन यिनीहरू खाता पैसा पऱ्यो भए मलाई भन्नुहोस्, पर्छ? पर्छ। 6% होइन तपाईँहरूको ट्याक्स, अझ भ्याटा दर्ता भयो 13% भ्याट पनि तिर्नुपर्छ होइन?
हो, पर्यो पर्यो।
अनि यो क्यामेरा किन्दाखेरि विश्व बजारमा कति पर्छ अरे? अनि तपाईँले न्युरोडा कति पर्छ? के जोडेर आएको? भन्सार प्लस भ्याट हो।
ए भनेपछि डाइरेक्टली रूपमा गएको छ।
तपाईँले तिरेको पैसै चुहाएर खाइछन् त अनिखेर कहाँबाट गर्छन् तिनीहरूले? 1 लाख तलब दिनुहोस्, 500 नलिनुहोस्, पूर्जा बनाउनुहोस्, घरमा पठाउनुहोस्। ल तपाईँलाई एउटा कुरा भन्छु, अहिले तपाईँहरूले लाइसेन्स पाउनुहुन्छ मोटरसाइकलको, कति समयमा दिन्छ सरकारले?
मेरो त 3-4 वर्ष भइसक्यो, अहिले रिन्यू गर्ने बेला भइसक्यो, अझै आएको छैन है।
ल अब सुन्नुहोस्, यिनलाई ल 6 घन्टा मसँग आएर बसुन्, मसँग आएर बसुन्, म त्यो 6 घन्टा होइन, त्यो लाइसेन्स बोकेर टेलिफोन गरेर तपाईँ बस्या घर पत्ता लाएर त्यो घरको चोटा आएर तल भरपाई गराएर लाइसेन्स बुझाइदिनु मिलाइदिन्छु, स्मार्ट लाइसेन्स, त्यो पनि हप्ता दिनभित्र, हरेक हप्तामा।
स्मार्ट लाइसेन्स। ए त्यो गर्न सक्छ चाह्यो भने सरकारले।
म भन्छु एउटा मोडलिटी भन्नु मैले, आज तपाईँले कति तिर्नुहुन्छ? 1500 लाइसेन्स मोटरसाइकलको हो, गाडीको 2000।
हो।
अब तपाईँलाई नै सोध्छु म, 500 रुपियाँ पैसा तपाईँले बढी दिनु पर्यो, घरैमा ल्याइदिन्छ भने दिने कि नदिने? एक हप्तामा दिनुहुन्छ तपाईँ?
होम डेलिभरी चार्ज दिनु पर्यो।
तपाईँ दिनु तयार हुन्छ कि छैन?
पर्यो पर्यो।
घरमा डेलिभरी गर्छ भने दिने कि नदिने?
हो दिने।
अब सुन्नुहोस्, 500 रुपियाँ लिने, 100 रुपियाँमा प्रिन्टर किन, प्रिन्टर र होइन त्यो लाइसेन्स पनि किन 40 रुपियाँ गोटाएको त हो नि त्यो, होइन? एटिएम 40मा बन्छ भने त्यो बन्दैन, होइन? पर्समा हाल्दाखेरि पट्याएर राख्दाखेरि भाँचिने चिज बन्दैन, त्यो बन्छ त्यो 40 रुपियाँको। त्यसलाई बना 200 रुपियाँ 150 रुपियाँ पैसा दिए। त्यहाँ अहिले IT पढ्या तपाईँहरूमध्ये कोही छैन, यहाँ वरिपरि छैन। एउटाको टाइप गरेको 150 दिन्छु भन्नुहोस्, दिनभरिमा 20वटा गर्छ, 20वटा गऱ्यो भने उसको हातमा कति पर्छ? 3000 पर्छ।
3000 पर्यो।
दिनको 3000 पाइन्छ भने काम गर्ने मान्छे तपाईँले पाउनुहुन्न? पायो। अब एरिया एरियामा 150 रुपियाँ दिन्छु, घर लिएर गएर बुझाइदियो भन्नुहोस्, अर्कोलाई पठाओ एप गर्नुहोस्, उसैले टेलिफोन गर्छ, त्यो पनि घर ल्याउँछ ल्याउँदैन। यिनका बाउको पैसा गयो, 500 रुपियाँ भयो पछाडि गोजीमा नागरिक के लाइसेन्स आयो एक हप्तामा, त्यो पनि घरमै लिएर आएर बुझाइदियो। नेपाली जनता छोराले दिँदैन, तेरो आजको आज बनाइदिन्छु म, 3000 लिएन भन्दाखेरि दिनेले 500 रुपियाँ दिन्छ, घर आउँदैन।
अब त्यसो भए
सुन्नुहोस्, यो सिस्टम लिएर हौ पहिला, यिनका दिने होइन, जनताको दिने हो। जसले उपभोग गर्छ त्यसले तिर्ने हो। कर तिर्ने भनेको अन्तिम उपभोक्ता। यिनीहरू के भन्छन्? विनोद चौधरीलाई करदाता भन्छन्, पसलेलाई करदाता भन्छन्। त्यो करदाता होइन, हामीलाई नसिकाउन। करदाता भने तपाईँ र म हो। करदाता भनेको अन्तिम उपभोक्ता हो, जसले
ए सम्मान तिनीहरूलाई गर्छन् हाई ट्याक्स पेयर भनेर।
हाई ट्याक्स पेयर भनेर। कर दाता होइनन् ती, कर डाका हुन्।
ए
करदाता होइन कि कर डाकालाई दाता भनिरहेछन्। यस्तो उल्टो शब्द बोलेर हिँड्नुहुन्छ तपाईँले।
होइन बोधराजी, उहाँले त ट्याक्स तिर्नु भएको छ नि त, बिजनेस गरेको भने के तपाईँ?
सुन्नुहोस्, यहाँ म भन्छु, तपाईँ यो यतिसम्म पनि बुझाइ नराख्ने हाम्रो देशको पत्रकार भएपछि यिनले नलुटे कसले लुट्छ?
होइन, नियम सिस्टम अनुसार ट्याक्स पे गरेको छ नि त।
अरूले त थाहा पाएन पाएन।
देख्नु, डाक्टर सुनिल शर्माले अस्ति गएर के भन्नुभयो नोखो कारागारमा?
कस्तो सिस्टमले तिरेको छ? आमामामामा परेन भने सुनिल शर्मालाई, मेरो भाइलाई अगाडि राख, ए बाबु तिमीले कति रुपियाँ चाहिँ तिम्रो गोजीको ट्याक्स तिर्या भनेर सोध। सर्ट किन्या भए सर्टा लाग्या कर तिर्या हाम्रो सुनिल भाइले, होइन? अनि त्यस पछाडि गएर घर बनाएको भए घरमा तिर्या, कार चढ्या भए कारको तिर्या, भाइले तिर्या हो त्यो। अर्को त गाउँलेसँग उठाएको लिएर गएर बुझाएको, गाउँलेसँग उठाएर लिएर गएर बुझाएको उसको हुन्छ। भ्याट कसले तिर्छ? अन्तिम उपभोक्ताले।
ए
तपाईँले यो सामान किन्नुभयो, यो क्यामेरा, तपाईँले कर र भन्सार दुइटै तिर्नुभयो, त्यो कसले तिर्या? क्यामेरा जसले किन्या त्यसले होइन। अब अर्काले तिर्या भन्नु पाइन्छ? अन्तिम उपभोक्ताले तिर्छ। अब त्यो तपाईँले न्यु रोडको पसलले तिर्या कि तपाईँले उसले तपाईँलाई दिया शुद्ध त्यो कर शुद्ध जोडेर तपाईँले लिया,
हामीले तिरे।
अब कसले तिर्या रहेछ? अनि तपाईँले त्यो साउलाई कर डाकालाई, त्यो डाका चाहिँ किन भने नि त्यो कर उठाएर ऊ बुझाउन जान्छ, एजेन्टको रूपमा सरकारले उसलाई राखिदियो, उसले करोड उठायो भने मिलाइँदैन यार भनेर 25,000 तिर्दियो, बाँकी रहेको 75 हरायो नि त मेरो। त्यो हराएको हुनाले चाहिँ डाका उसलाई भने, दाता होइन डाका,
ए त्यसो भए यो बेथितिको चाङ र महल ढाल्नको लागि अस्ति रवि लामिछानेले उद्घोष गर्नुभयो चितवन गएर, मलाई मान्छे मात्र बन्न देऊ, म यो बेथितिको तिम्रो महल ढाल्छु भन्नुभयो नि रवि लामिछानेले। भनेपछि देशमा रवि लामिछाने आयो भने त अब यो बेथितिको चाङ ढल्ने हो?
डल्दैन।
किन ढल्दैन फेरि?
रवि लामिछाने भने खड्ग प्रसाद ओलीका चेला हुन्।
जेल हालेको कसले? केपी ओलीले होइन भने?
पढ्नुहोस् न, रवि लामिछाने भनेका होइन, रवि लामिछाने बालेन भनेका शेरचन्द्र ओली आइन कम्पनीका चेला हुन्। सुन्नुहोस्, किन चेला भने भनेर फेरि मैले शिक्षा गएँ भनेर भन्दिनँ म, होइन, म भन्छु मेरा गुरु तिनवटा छन्, एउटा धुन्धकारी होइन, अर्को गिरिबन्धु।
विथ रिजन। को हो फेरि ढुन्डुगारी?
धुन्धकारी भनेको अहिले तपाईँको अस्ति आलोलाई सहयोग गर्ने मान्छे होइन,
ए
त्यो नेप्लिज कम्युनिस्ट पार्टीको संयोजक, नेप्लिज कम्युनिस्ट पार्टी नि फेरि
Nepalese communist party.
NCP, Nagraj cantonment र पतञ्जलि मिलेर बनेको पार्टी।
हुलिया बताइदिनुहोस्।
नागराज चिन्नुहुन्छ नि, पतञ्जलि क्यान्टोनमेन्ट, अब बुझ्नुभयो नि, हो उनीहरूको पार्टी भएको हुनाले त्यो पार्टीको नाम नेप्लिज कम्युनिस्ट पार्टी, सर्टकटमा एनसिपी हो।
ए
त्यो पार्टीका धुन्धकारी यिनै हुन् मेरा गुरु। अनि अर्को गुरु को थाहा छ? रवि लामिछाने।
ए
उनले मुख छोडे पछाडि मैले पनि मुख छोड्नु जाने क्या, यिनीहरूले मुख छोडेपछि मेरा गुरु होइन नि।
ए
हेर्नुहोस्, मैले किन उनीहरू चेला भनेको भने वास्तविक आवश्यकताको एजेन्डा बोक्ने भने यी फटाहरू एक दिन पनि बाँकी रहँदैनन्।
बालेन शाह र रवि लामिछाने तपाईँले फटा भन्ने भने देशले रुचाएका व्यक्ति यति बेला एक,
हो, हो, मलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ।
अनि किन फटा भन्ने?
अनि उनीहरूले गरे जस्तो नीति किन बोक्ने?
आफ्नो नीतिमा चलिरहेछन् त उनीहरू, अब बनाउँदैछन्।
कसको के नीति, के नीति?
सुन्नुहोस्, बाले
अहिलेसम्म भने सुन्नु भएको छ? भने सुन्नु, यो यहाँ सुन्नुहोस्, म भ्रष्टाचारीलाई आयो भने जम्मैलाई जाग्छु।
आज
टिट फर ट्याटले देश बन्दैन। भ्रष्टाचारीलाई कारवाही गर्ने नराम्रो कुरो भने होइन, गर्ने।
अब
अब भन्नुहोस्, म गर्ने, यिनको सम्पत्ति छानेर ल्याउने। अब धुन्नुलाई टेन्सन भयो हो, यहाँ हैरान भए पछाडि कहाँ गयो केटो? सुकुटे बिच हो, यत्रो बोतल लड्काइदियो, अनि त्यही दिन त्यही गोला भएर तुर्क्याइदियो। त्यो पैसा कहाँबाट ल्याउनुहुन्छ तपाईँ? ल भन्नुहोस्, कहाँबाट ल्याउनुहुन्छ? घुस खाएको पैसाले रक्सी खायो, रक्सी खाएको पैसा होइन पिसा फेर सिद्ध्याइदियो।
बताइदिनुहोस् त।
अब त्यो पैसा उठाउनुहुन्छ तपाईँ? उठ्छ? भ्रष्टाचार आजको हिजोको छानबिन गर्दै लिएर जाउँ, अकुतलाई रोक्दै लिएर जाउँ, भोलिदेखि भ्रष्टाचार हुँदैन उनी उपाय खोजौँ।
त्यही उपाय खोज्न सुन, म भन्छु, त्यही उपाय खोज्नको लागि रवि लामिछाने र बालेन शाहको एकता भएर बालेन शाह प्रधानमन्त्री बन्दैछन्।
उपाय के गर्ने?
अब छिट्टै 2 वर्षको अन्तरालमा कति हेर्नुहोस् त, छलाङ मारे बालेन शाहले। रवि लामिछाने पार्टी सभापति रासोपा, बालेन शाह देशको प्रधानमन्त्री।
यसमा मलाई आपत्तिको कुरो छैन। शेरचन्द ओली जस्ताले त 30 वर्षसम्म शासन गर्दाखेरि ढुक्कले हिँडे मान्छे म, अब 5 वर्षलाई बालेन भाइ आउँदाखेरि मलाई आपत्ति छैन। यो ठुलो कुरो भएन मलाई।
देश कायापलट हुन्छ
कायापलट हुँदैन, त्यसरी हुँदैन।
होइन? हुन्छ, किन नहुने भने युवाका ढुकढुकी रवि बालेन
त्यस्तो कुरामा आश गरेर हुँदैन। सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो माइतीघर मण्डललाई तपाईँहरू जम्मै आउनु भएको छ नि, यो आन्दोलनमा 1 महिना मात्रै सरकारले सही मानेमा काम गर्ने हो भने नि, ऊ यो त फु गरेर यो माइतीघर मण्डललाई पुरै खाली गरिदिन्छु, पुरै एक शब्दले।
हो। बालेनले फुफू गरेर त केही भएन, तपाईँले फु गरेर हुन्छ।
सुन्नुहोस्, त्यो फु र मेरो फु फरक छ। मेरोमा हावासहित छ मान्छे उडाउने गरी, हेर्नुहोस् है, मान्छे उडाउने गरी।
ए
तपाईँको सुन्नुहोस्, यो देश पिस रेट सिस्टममा गयो ज्यालामा 500 रुपियाँ ज्याला राखियो घन्टाको, घन्टाको 500, हप्तामा 25 दिन काम गर्न पर्ने भनियो। यो घन्टाको 500 का दरले पैसा आउँछ भने तपाईँ कतिजना मान्छे यहाँ लिएर आउनुहुन्छ? ल ल्याउनुहोस्, ल्याउनुहोस्। एउटा आउँछ, आफ्नो काममा जाँदैन। अनि 500 का दरले जनताले पैसा कमाउन थाल्छ। 2 करोड हातले दिनको 500 कमाउनलाई 700 बराबरको त उपलब्धि निकाल्नु पर्ला नि, त्यतिकै त 500 हात आउँदैन। अनि 2 करोडले दिन घन्टा 700 कमाउन थाले पछाडि देश बन्न परिवर्तन त्यतिखेर हुन्छ,
बालेन र रवि आएपछि देश डिजिटलाइज हुन्छ, हुन्छ।
गर्नुपर्छ।
यो त यो हो।
त्यो गर्छु भनेर आउनु पर्यो। मलाई यी डाकाहरूलाई मर्ला जेल हाले के लिएर गएर हिटिङ थेरापी दिए के होइन? अब यिनीहरूलाई जेल हाल्नु जरुरी छ? शेरचन्द ओलीलाई जेल हाल्नुपर्छ?
तर बाँकी छोडिदिनु भनेको छ नि रवि लामिछाने बालेन शाहले, देख्नुभयो नि।
पर्दैन। मैले भने यिनलाई त चुनावमा जाऊ, यिनलाई भोट घटाऊ, हारेका दिनदेखि टेन्सन हुन्छ, टेन्सन भए पछाडि उमेर सिद्धियो, सरक्क लिएर जाने, यिनको नि उपचार गर्ने, पशुपतिमा लिएर जाने, सर्लक्क बागमतीबाट पश्चिमपट्टि, पशुपतिनाथको मन्दिरबाट पूर्वपट्टि दाउराको खाट बनाउने, हिटिङ थेरापी दिने, सिद्धियो यिनको उपाय। यहाँभन्दा बढी यिनीहरूलाई केही गर्नु हुँदैन। सके बाजा बजाएरै दिने, आर्मी बोलाउने, नयाँ जाने ट्या टु टु पार्ने बजाउने दिने।
होइन, रेस्क्यु त आर्मीले नै गरेका हुन् है जेनजी आन्दोलनमा फेरि।
हो, त्यहाँ पनि बाजा बजाउने, हामीले आर्मीलाई सहयोग नगर भनेकै छैन नि। बच्छ नि, 1 मिनट बाजा बज्छ होइन, धुन बज्छ होइन।
त्यसो भए रवि र बालेनको यो मिलनले अब यो साइड लाग्छ नि त पुराना दलहरू।
सुन्नु, पढ्नुहोस्, म तपाईँलाई भन्छु, रवि र बालेनले पदीय दायित्वमा यी शेरचन्द ओलीको जस्तो होइन रोटेसना खाने, त्यही म्युजिकल चेयरमा हामी गएर गेम खेल्ने भनेर जान्छन् भने यिनीहरू तीभन्दा 113 गुणा खत्तम मान्छे हुन्, खत्तम होइन। यिनीहरूलाई झारपात भने हुन्छ होइन। हामीलाई पदको आश छैन, जनताले हामीलाई यो सम्मान दिएका छन्, आलो पालो केही परेन, जसले जतिखेर अराउँछन् त्यतिखेर खाउँला भनेर बाँकी छ उमेर, आउँछ पालो, मिलाएर आउने गरी सबै मिलेर आयो भने नेपाली जनता खुलेआम भनिदिन्छु मैले, आतुर छ होइन। अर्थ त केही भन्दिनँ, जब 50वटा लाख मान्छेले एकै ठाउँ भोट हाल्छ है, फेरि मिलेर आयो भने चाहिँ 50 लाखले मात्रै। त्यतिखेर शेरचन्द ओलीको एउटै पार्टी चुनावमा गयो भने पनि, नेकपा एमाले चुनावमा गयो भने पनि त्यसलाई 19 लाख भोटबाट 20 लाख पुगे मारिदिनुहोस्।
त्यो अवस्था सिर्जना हुन्छ।
नेकपा एमालेलाई नेपाली काङ्ग्रेस पार्टी एमाले मिलेर आएको के गठबन्धन, नेकपा एमाले होइन, नेकपा एमाले यी मिले पनि 19 लाखभन्दा बढी भोट छैन, जनताले दिनेवाला छैनन्।
ए अँ ए ए अँ ए ए
तर यी टुक्रिएर आयो भने नि यिनलाई दिनेवाला छैनन्।
तर हिजो हामीले सोध्यौँ केपी शर्मा ओलीलाई, बालेन तपाईँसँग चुनाव लड्ने भन्दा उहाँले त खिचिट्युरी गर्नुभयो, के सोधिया बाबु भन्नुभयो केपी शर्मा ओलीले। अब अझै पनि बहुमत ल्याउने आश छ है केपी शर्मा ओलीको।
यहाँ सुन्नु न, तपाईँहरूको सबैभन्दा कमजोरी आफ्नो भविष्यमाथि होइन, आफूले आफैलाई नचिन्नु भने त्यो शेरचन्द ओली तिनजनाको भिडियो र टेलिभिजन खिच्न छोडिदिनुहोस्, टेलिभिजन र उसमा हाता आउन छोडोस्, जनताको हाता समाचार आउन छोडोस्। तपाईँहरू जम्मैले यो हात उनीहरूको कार्यक्रम र यिनीहरूले बोलेका कुराहरू जतिसुकै युट्युबले पैसा दिए पनि नहाल्ने भनिदिनुहोस्, 3 महिना पत्ता साफ,
ए मिडियाले कभरेज नगरे भने पत्ता साफ हुन्छन्।
पत्ता साफ। तपाईँको अहिले एमाले अधिवेशन आउँदाखेरि धुन्धकारी हरायो, 15 दिनसम्म त्यो कहाँ छ के छ कसले थाहा पाएन।
ए
प्रचण्ड कहाँ थियो थाहा पाउनुभयो तपाईँले अधिवेशनभरि, एमाले अधिवेशनभरि?
पार्टी सङ्गठनमा हुनुहुन्थ्यो, उहाँ त निर्माणमा हुनुहुन्थ्यो।
के को सङ्गठन नि, सामाजिक सञ्जालबाट अवस्थाको सङ्गठन त कुदै कुदै थियो त केटो।
ए त्यसो भए अब देशको
यिनलाई सुध्नु पर्दैन, यिनले गर्दैनन्, यी सुध्रिँदैनन्। शेरचन्द ओली भनेको जीवनमा कहिले पनि नसुध्रिने, यिनीहरू हरिवंशका भुँडी हुन्,
ए
हरिवंशका भुँडी।
भन्नाले
यो मिलाउनै मिल्दैन, यो त नमिल्ने भइसक्यो क्या।
ए
हरिवंशले भने सुनेको छ नि, अलिकति चटक पारेर मिलाउनुहोस् न भने यो नमिल्ने भइसक्यो, नमिल्दै मिल्दैन भन्नुपर्छ नि, मिल्दै नमिल्ने भयो नि त।
जति घोले पनि मिल्दै मिल्दैन।
हरिवंशले भने तपाईँले टिकटकमा देखा होला क्या, भुँडी मिल्दैन, जिउ अलि मिलाउनुहोस् भने यो नमिल्ने भइसक्यो, त्यो यी सुध्रिँदैनन्, यी मिल्दैनन्, हरिवंश भुँडी उनी
ए अनि म सुध्रिन्छु भनेर त प्रचण्ड माधव कुमार झलनाथहरू देख्नु भएन, उता मिलेको फेरि 12 घटक चुनाव 70 पार्ने रे चुनावमा त अब त।
रेल रेल सोतरै बनाउँछन्, सोत्तर
तर प्रचण्डले 70 अरूलाई पार्ने हो।
कसलाई?
ए केपी ओली देख्नु भएन, बालेन शाह, शेरबहादुर देउवा।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिले हाम्रो त्यो क्यान्टोनमेन्टलाई, त्यो धुन्दुलाई चुनाव जित्ने ठाउँ छैन। धुन्धकारीलाई यति रिस उठ्यो, यति रिस उठ्यो, रिस उठ्नुको कारण थाहा छ? 16 दल मिलाउँदा नि जित्ने आश भएन, नभए पछाडि कम रिस उठ्यो। ए बालेन, ए रवि, ए कुलमान, तिमीहरू झाडा खाने, आफूले खाएका ठाउँ वाक्क गर्ने, तिमीहरूलाई मैले फुल भने तिमीहरू काँडा निक्ल्यौ, घोच्यो क्या घोच्यो, जित्ने ठाउँ भएन। बालेन हर्कहरू झुट्टै गए पछाडि चुनाव जित्ने ठाउँ छैन, घोच्यो काँडाले घोच्यो क्या। बल्ल थाहा पायो गुलाबको फुल रोपेछु भन्ने कुरो। फुल त फुल हो नि, हजारौँ महिना भए पछाडि फुल झरो, बाँकी रह्यो काँडो, काँडोले कोरो, कोरे पछाडि बोलो।
12 सिट भयो भने प्रधानमन्त्री उही प्रचण्ड हुने होला नि, देख्नुभयो त?
कहाँबाट कसरी यिनीहरू
ए 32 सिटले घुमाएको देख्नु भएन?
त्यही देखेर त अनिखेर 32 3 अरब जलाएर, हो 3 अरब जलाएको नि त। सुशीला शेर्मानले विश्वासको मत लिनु पर्ला भनेर, हो विश्वासको मत लिनु पर्ला र पुग्दैन भनेर कहाँ रे त्यहाँ विश्वासको मत लिने ठाउँ बानेश्वर, त्यो पनि जलाए। मुद्दा हालेर आउलान् भनेर सर्वोच्च पनि जलाए, अनि सचिवालयमा डिस्टर्ब होला भनेर सचिवालय पनि जलाए। यो किन जलाए हिजोको दिन उसले? घुसपेट होला, यसमाथि द्वेष पैदा गर्ने मान्छे होला, तर तिनीहरूलाई उल्टो लाउन सहज बनाउनलाई सडकभरि नेपाली जनता छोराहरू आएका थिए। त्यो जलाउने नियत मात्रै भएको मान्छे, खराब नियतको मान्छे ज्यान गए पनि त्यो भित्र पसेर जलाउन सक्दैन थियो। त्यतिखेर नेपाली जनता सडकमा थिएन भने नेपाली जनताले आग लगाएको होइन, तर नेपाली जनता सबै सडकमा भएको हुनाले प्रहरीले हात उठायो, बाध्य भयो, अनि त्यस पछाडि गएर त्यो स्वार्थ समूहले जलायो।
ल बोधराजी, मलाई अन्तिममा के बताउनुहोस् भने तपाईँले अब यो राजनीतिक अस्थिरताले अब राज संस्था बिउजिन्छ?
राज संस्था तपाईँको, म चाहिँ एउटा कुरो के छ भनेदेखि कुनै पनि राजनैतिक शासकीय स्वरूपमा कुनैलाई पनि खराब नदेख्ने मान्छे हो होइन, कोही पनि मोनार्की होस्, अटोक्रेसी होस्, डेमोक्रेसी होस्, मेरिटोक्रेसी होस्, कम्युनिजम होस्, जुनसुकै होस्, चाहिन्छ हामीलाई व्यवस्थापन।
ज्ञान।
राजा भएका देश पनि विकास भएका छन्, कम्युनिस्ट भएको देश पनि विकसित भएको छ, अटोक्रेसीले पनि बनाएको छ। हामी होइन, स्विजरल्यान्ड हेर्न सक्छौँ, सिङ्गापुर बनाउने भन्छौँ हामी, होइन, अनि मलेसिया बनाउने भन्छौँ। अटोक्रेसीबाटै चल्या हो। तपाईँका डेमोक्रेसी भएका देशहरू तपाईँले देख्नु भएको छ, होइन। शासकीय स्वरूप काहीँ फरक होइन, फरक के हो व्यवस्थापकमा। जुन देशको राजाले देश र जनताको लागि लोक कल्याणकारी काम गर्यो त्यो देशको राजा अहिलेसम्म हटेका छैनन्। त्यसकारण हाम्रा राजाले जनताको इच्छा बुझेर उनी फर्केर आयो भने तपाईँ र हामीलाई त्यसले केही फरक पर्दैन।
आश्चर्य मान्नुपर्ने अवस्था छैन।
आश्चर्य किन मान्नुपर्छ? यो हाम्रो त एउटा कल्चर हो, हाम्रो परम्परा हो, हामीसँग जीवित राजा छन्, त्यसलाई एउटा साइडमा राख्नुलाई हामीहरूको लागि ठुलो कुरो होइन। खोजेर ल्याउनु पर्ने होइन। हात्ती भएन त भएको ठाउँ हाम्रो, होइन, हात्तीले माल लाएर त मागा राजा छान्ने ठाउँ हो हाम्रो। भएको राजालाई हामीसँग आपत्तिको कुरो छैन। तर राजाले फर्किँदै गर्दा अब राज्य र जनताको जिम्मेवारी लिँदै गर्दाखेरि यहाँ अहिले भएका व्यतिथिहरूको समाधानका उपायहरू तिमीहरूले प्रयोग गरेर देश बनाऊ भनेर लिएर जाने भनेदेखि राजालाई स्वागत गर्नलाई केही आपत्ति छैन। स्वागत मजाले गर्न सकिन्छ, त्यो लिएर आउन सकिन्छ। राजा आउने, अर्को बालेन प्रधानमन्त्री हुने, जो सुकै हुँदा नि हुन्छ। हुन नहुने भने शेरचन्द ओली, होइन, शेरचन्द ओलीलाई चाहिँ दिनै हुँदैन। त्यो चाहिँ फर्केर खानु सरह हो, फर्केर खानु सरह हो, होइन।
देशको नेतृत्व ए
त्यो जैसा खायो वैसा आयो, फिर खायो त गनायो भन्नुपर्छ। यिनीहरू जैसा खाएका हो वैसा आए, अब फिर खाए त गनाए, यो खानु हुँदैन।
रवि बालेन कुलमान जो आए पनि भयो।
अरू सुन्नुहोस्, अब अर्कोलाई त हामीले काम गर्ने अवसर दिनुपर्छ। बरु यति चाहिँ हो, रवि बालेनहरूलाई यिनलाई जस्तो छुट छैन, हामी ढुक्कले बस्दैन। खबरदार आजैदेखि सुध्रेला सुध्रेला भन्दा भन्दै 35 वर्ष हिँडाइदिए यसलाई शेरचन्द ओलीले। पहिला त यी डाकाहरू जान्छ र देश समृद्ध हुन्छ भनेर पछि लागेकै हो त, नारै लागेको हो त, गला फाट्ने गरी भोट मागेकै हो त।
हो हो
आए पछाडि त घरभरि पैसा डढी, अनि रमाइलो यिनको, खाना पर्ने यिनका छोराछोरीले, राज्यमा ऋण मूल्य बढाउने।
बङ्कर।
शेरबहादुरले कति 5 पटक प्रधानमन्त्री भयो होइन, पटक्कै पछि सत्ता पुग्यो कि भाउ बढाउने, सत्ता पुग्यो कि भाउ बढाउने, उसको काम गएर हेर्नुहोस्, रेकर्ड हेर्नुहोस् अहिले नि 52देखि 77सम्म ऊ 5 पटक सत्ता पुगेको छ, ऊ गए पछाडि भाउ बढेको छ।
हो
जनताले जति कमाइ खान्न पनि बनाइदियो, त्यो मान्छे किन चाहियो, किन चाहियो? त्यसकारण यीदेखि बाहेक अरू आउनेलाई खबरदार, रवि र बालेनलाई छुट छैन, धुन्नकारी बन्ने छुट छैन, व्हाइट बडी बन्ने छुट छैन, गिरिबन्धु बन्ने छुट छैन। यिनका सँगै आउनेले स्काउट खड्का बन्न पाउँदैन, यिनका सँगै आउनेले आठाने पौडेल र पानट्याङ्की पोखरेल बन्न पाउने छैन, हेप्ने बास्को र ठोक्ने बस्ने जस्तो बनेर हिँड्न पाउने छैन। बालमन्दिर सिंह श्रेष्ठ त्यो छाला जुत्ता चौधरी भनेर नाम राख्नु कमाउन पाउने छैन, त्यो गर्न पाउने छुट अहिलेदेखि छैन। तिमीहरू पनि बिग्रियो भनेदेखि मेरो त जुनी सिद्धिन्छ। मेरो जुनी सधैँ सही मान्छे सत्ता आएको देख्नुपर्छ। भीष्म पितामहको जस्तो चारै ओर से हस्तिनापुर सुरक्षित भए पछाडि म मर्छु भनेको थियो उनले। यिनीहरू हर्क बालेनहरू, रवि लामिछानेहरू नयाँ आउनेहरू आउँदाखेरि ढुक्कले सास फेर्न पाउनुपर्छ।
त्यसो भए
यिनीहरूलाई बिग्रिने छुट छैन। त्यसकारण खबरदारी अहिलेदेखि, मिल्नुभन्दा अगाडि, मिलिसके पछाडि त छ।
ल अब हामी जाँदै जाँदै यो सबै मिलन गराउनुको एउटै मुख्य कारण सुदन गुरुङ। के भन्नुहुन्छ तपाईँले सुदन गुरुङलाई?
सुन्नुहोस्, सुदन गुरुङ होइन, सुदन गुरुङ होइन।
किन
त्यही भएर पत्रकार भए पछाडि ज्वरोसम्म पुगेर खोज्नुहोस्। यिनलाई एकै ठाउँमा लिएर आउने शेरचन्द ओली हो,
सुदन गुरुङ हो के बोधराजजी?
होइन, शेरचन्द ओली हो।
हिजो मात्रै देख्नु भयो ताला लगाइदिएको सुदन गुरुङले बैठक रुममा।
ए बाबा, तपाईँ उनलाई साँचो किन्ने पैसा कसले दियो? ए भाइ, पहिला के भयो हसारा चपली हाइटमा रामेश्वर थापाको घरमा काजी सरकार बन्दा, ए बाबु यो रवि लामिछाने भन्नेले किचकिच गरो, हरियो बेन हाम्रो घरतिर पठायो, तँ प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे भनेर हात जोड्यो। दाजु हात जोड्नु पर्दैन, म खाइदिन्छु, तिम्रो भाउजू जोगाइदिन्छु भन्यो। हो, गिरिबन्धुले त्यसो भने पछाडि जोगाइदिए। अहिले गिरिबन्धुले गए पछाडि के भन्यो, दाइ गुण तिर्न पाऊँ।